केही महिना अगाडि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ, जुन भिडियो धेरैभन्दा धेरै मनकारीहरूसम्म पुगोस् भनेर सम्प्रेषण गरेको थिएँ। आज त्यही भिडियो चाहिँ मनकारी व्यक्ति व्यक्तित्वसम्म चाहिँ पुग्न सफल भएछ। त्यसैले त धेरैभन्दा धेरै भगवानलाई भेट्न जानु आवश्यक छैन र मन्दिरमा भेटी चढाउनुको साटो गरिब दुखी अपाङ्ग असहायहरूलाई भेटी चढाउनु नै एउटा भगवान भेटेर आफ्नो मनलाई शान्ति हुनु हो। जहाँ हाकेको ताकेको मठ मन्दिर बनाउँदा सफल हुन्छ भन्छन्, वास्तवमा हाकेको ताकेको त यस्तो गरिब असहायहरूलाई अपाङ्गहरूलाई सहयोग गर्दा चाहिँ हाकेको ताकेको पुग्छ। त्यसैले यो भाइको लागि एउटा यस्तो दर्दनाक पीडा छ, जुन कम्मरदेखि तलको भाग चल्दै चलेन। जन्मजातै उहाँको यस्तो भनौँ या के भनौँ, ती आवाजहरू केही समय पछाडि मम्मीले बोलिदिनु हुनेछ। यो भाइको लागि एउटा व्हिलचेयरको असाध्यै खाँचो थियो, जहाँ बाहिर जानु पनि यसरी घिस्रिनु पर्ने, हिउँदो बर्खा जहिले पनि घिस्रेर जिन्दगी बिताउनु पर्ने। व्हिलचेयर भइदिएको भए यसो तलतिर मास्तिर कसैले अगाडिबाट पछाडिबाट ठेलेर अगाडिबाट तानेर बस्तीहरूमा पो घुमाउँथ्यो कि डुलाइदिन्थ्यो कि भनेर आशा गरिराख्नु भएको थियो उहाँको मम्मी, उहाँको आमा। आज त्यही आशाहरूलाई निराशामा परिणत नगरिकन हामी उहाँ भाइको लागि यो व्हिलचेयर।
सुशील, अझै मैले यस्तो ल्याइदिएँ घुम्ने। अब बस्ने कि नबस्ने? हँ?
अब बोल्दैन त। बस्ने कि नबस्ने अरे बाजेले के?
गाडी भन्दै हुनुहुन्थ्यो नि अस्ति नि, मम्मीले त्यसो भन्दै हुनुहुन्थ्यो।
अब चोकमा जाने भन्ने भन्दा।
सुशील।
हामी सुशीलकोमा पुग्यौँ। सुशीलको एकदम अनुहारभरि चमक निस्किरहेको हामी देख्न सक्छौँ। व्हिलचेयरलाई निहुरी निहुरी हेर्दै हुनुहुन्छ अनि उहाँको आमाको खुसियालीले केही समयको लागि पनि खुसी छाएको छ। हामी व्हिलचेयरलाई यसरी मिलाउँदैछौँ, कहाँ हो, के हो, कसरी हो भन्दै। यो फोल्डिङ व्हिलचेयर हो, यहाँ सुत्न पनि मिल्छ, आरामले बस्न पनि मिल्छ अनि मजाले गोडाउन पनि मिल्छ। अब सुशील केरुङलाई हामी यहाँ राखेर ट्राई गर्नेछौँ। यो हाम्रो कामप्रति तपाईँलाई के कस्तो लागिरहेको छ, कृपया तपाईँको अमूल्य सल्लाह सुझाव पनि लेखेर पठाउनु है। तपाईँको सल्लाह सुझाव चाहिँ एउटा हाम्रो मार्गदर्शन बन्नेछ, एउटा हाम्रो ठुलो सफलताको शिखर बन्नेछ। हामी यसरी मिलाउँदैछौँ। सुशील चाहिँ परबाट हाँस्दै हुनुहुन्छ, कति खुसी सुशील देखेर हामी देख्न सक्छौँ। हामी यहाँ मिलाउँदैछौँ।
कस्तो छ यहाँ हेर त, है? यसरी यसरी एक्लै पनि कुद्छ नि यसरी।
सुशील हुँदैन होला
चढाउनु।
एकछिन। ए ए ए, अरे अरे
सक्दै छैनस्? ज्यान सानो छैन।
ल।
एक क्विन्टलको छ।
सुशील, ओहो सुशील खुसी।
होचो भयो त भाइ, त्यस्तै
ल ल ल, यसो गरौँ, अब यसो गरौँ।
हुँदैन त।
अरे सुशील त हिरो भइगयो नि त अन्त। ल हुन्छ, यो अलिक सिधा खै, अलिक ठाडो बनाऊ।
यो अलिक ठाडो बनाउनु पर्ने।
एकछिन ल, म ठाडो बनाउँछु। यो यहाँ समाउने आन्टी, यो यहाँ समाउने, यो अलिक माथि तान्ने, कालो कालो हेर्नुहोस् त, यो यहाँ, यो यता, अनि यो अलि यसरी। ल अलिकति ढल्किने त सुशील यता।
यसरी।
ल यसरी, ल भयो होइन। मैले बनाएको यहाँ यसरी गर्नु। ल ल ए चोक जाने, यसरी कुद्ने, यहाँबाट कुदाउने सुशील, यहाँबाट कुदाउनु त मिल्छ होला नि, यहाँबाट दे त,
कुदाउँछ
कुदाएर अरे। हजुर,
त्यो कुदाउ त। ल भरे एकछिनमा जाने, ल एकछिनमा जाने, ल एकछिनमा जाने।
यो चाहिँ उँधो झारिदिनु पर्ने रहेछ नि त।
ठिक छ। यो अहिले अलिकति, यो चाहिँ अलिकति यता माथि सार्नुपर्छ यहाँ। नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक हार्दिक स्वागत अनि साथमा न्यानो माया पनि छ है। म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू फेरि आएको छु, जहाँ यो चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 होइन, वार्ड नम्बर 3 सुशील
चुलाचुली
के
केरुङ।
केरुङ भाइको चाहिँ जुन कम्मरदेखि तल चल्दैन है नि दिदी, कसो पो कम्मरदेखि तल चल्दैन।
हजुर।
जुन उहाँको चाहिँ मैले अगाडि भिडियो सम्प्रेषण गरेँ, भान्जी समाजसेवी भनेर पनि म रुचाउन चाहन्छु। भान्जीले टिकटकमा लाउनु भएको थियो,
हजुर, टिकटकमा हालेको थिएँ मैले।
अनि उहाँले मलाई भिडियो सेयर गर्नुभयो, मामा तपाईँले त धेरैजनालाई उद्धार गर्नुभएको छ, यो बाबुको लागि कतै एउटा व्हिलचेयर पो हुन्छ कि भनेर गुहार्नुभयो।
हजुर हजुर,
एक्ज्याक्टली कुरा अब के हुन्छ, त्यति धेरै त मसँग नहोला, तर पनि म उहाँको भिडियो चाहिँ साह्रै माया लाग्दो होइन। अनि भन्नुभएको थियो नि त, जुन उहाँ चाहिँ यसरी अब हिँड्दा टोइलेट हिँड्दा पनि पुरै यहाँदेखि तल चाहिँ खुट्टा घिसारेर यो घुँडा यो खुट्टा चाहिँ पुरै है यो हिँड्दै
घिसारेरै।
यो घिस्रेर यस्तो पिल्सी गएको नि गोरुको काँध।
यो चाहिँ मैले कस्तो हेर्नै सकिनँ क्या। अब अनि एउटा व्हिलचेयर चाहिँ उपलब्ध भएको छ जहाँ युकेमा हुनुहुन्छ प्रेम पारघरी खजुम, सरस्वती पारघरी इमेहाङ, फुलमाया पारघरी देवान फ्रम नयाँ घरे फ्यामिली। यो व्हिलचेयर किन्नको लागि चाहिँ सहयोग गर्नुभएको थियो र यो व्हिलचेयर पनि उहाँहरू आफैले किन्नुभयो धरानमा, 30,000 अलिक बढीको हो। र मैले ह्यान्डओभर मात्रै गरेको, मैले रिसिभ गरेर भाइकोमा मात्रै मैले ल्याएको।
हजुर
दिदी तपाईँलाई नमस्ते छ, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते। नमस्ते, मेरो नाम आइतमाया केरुङ हो।
है त केरुङ।
हजुर।
ए अनि बाबुलाई चाहिँ एकदमै खाँचो थियो व्हिलचेयरको
एकदमै खाँचो थियो, त्यही भएर कुरा राखेको।
है, सहयोग गर्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ
अब सहयोग गरेकोमा म के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद म दिन चाहन्छु उहाँहरूलाई।
तपाईँपट्टि उहाँहरूलाई है? अनि सुन्नुहोस् न, बाँकी जस्तो जीवन उहाँले टोइलेट चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ, जान आउन कसरी सुशील? यसो नै जाने हो,
यसरी नै
घिस्रेरै जाने, अरू उपाय छैन? ए अनि कति टाढा पर्छ टोइलेट चाहिँ?
उया उया।
त्यता हो। ए अनि तपाईँले पढ्नु मन लाग्छ लाग्दैन? स्कुल जान लाग्छ कि लाग्दैन? लाग्छ नि। ए अनि अब यो यस्तो गाडी भएको चक्का भएको चाहिँ भनेर भन्दै हुनुहुन्थ्यो है, तपाईँको के पढ्नुहुन्छ उहाँ?
आन्टी।
आन्टी हो। ए आज खुसी हुनुहुन्छ नि आन्टीले गर्दा तपाईँले यो पाउनुभयो। सेकेन्डमा मलाई पनि आन्टीले के भन्न चाहनुहुन्छ, तपाईँले यो व्हिलचेयर पठाउनु हुनेहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद भन्नुपर्छ नि।
धन्यवाद भन्नु।
नमस्ते, धेरै धेरै धन्यवाद सुशीलको तर्फबाट भन्नुपर्छ। अनि हजुरलाई मोबाइल चलाउन आउँछ? आउँछ? मोबाइल चाहिँ छ कि छैन? मोबाइल छ? के के चलाउनुहुन्छ तपाईँले, के के हेर्नुहुन्छ नि?
के छैन, के छैन, बोन छ मे बोन।
के अनि के के हेर्नुहुन्छ भिडियो चाहिँ, के के हेर्नुहुन्छ?
टिकटक हेर्नुहुन्छ कि फेसबुक के हेर्नुहुन्छ?
हेर्नुहुन्छ?
मोबाइल बिग्रियो अरे, सुरो छोराले गरेको गरेकै गर्दैछ।
ए हो।
मोबाइल बिग्रेको छ
ए अनि तपाईँ अब स्कुल पनि जानुपर्छ?
त्यो कतिचोटि डिस्प्ले फेरेको काम लाग्दैन रहेछ क्या, अर्काले दिएको त्यो अस्ति विदेशबाट।
हजुर।
अनि त्यो पुरानो चलाउँदै गरेको थियो, यसलाई दिएको नि मागेर मागेर।
पुरानो दिएको होला।
ए मागेर मोबाइल चलाउनु मन छ? ए
दाइ मलाई मोबाइल दिनु के दिनु भनेर अनि त्यसले उतालाई कान्छी दिदीकोमा चलाउँदै गरेको कान्छी दिदीकोबाट लिएर यसलाई दियो, अनि नयाँ चाहिँ त्यहाँ दिएको नि।
मेरो सानो सेकेन्ड ह्यान्ड मोबाइल दिएको थिएँ, कस्तो खोलाइहाल्यो भनेर। एनिवे तपाईँलाई पनि thank you so much, किनभने हामी तपाईँले धन्यवाद दिनै पर्छ नि त, जे जस्तो भए पनि सहयोग भनेको सहयोग हो होइन। भान्जी के भन्न चाहनुहुन्छ हजुरले गर्दाखेरि? अनि होइन म पनि आइपुगेँ, दोस्रोचोटि उहाँले व्हिलचेयर पनि पाउनुभयो
हजुर, सर्वप्रथम नमस्कार। म चाहिँ एकदम खुसी भन्दा खुसी, आज खुसीको सीमा नै रहेन मामा।
है
मैले एउटा सानो भिडियो बनाएको थिएँ, त्यो भिडियोलाई मामाले देख्नुभयो अनि त्यस पछाडि मामा आउनुभयो, भिडियो बनाउनु भयो। अनि भिडियो तपाईँले बनाउनु भएको मार्फत यसरी व्हिलचेयर आयो, म त धेरै खुसी भन्दा खुसी छु।
है।
उहाँहरू व्हिलचेयर दिनुहुने युकेमा हुनुहुने जस्तै साइनोमा मेरो छ्यामा र मामा पर्नुहुन्छ होला, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
युकेमा हुनुहुन्छ? पक्कै पनि है।
सर्वप्रथम चाहिँ मामालाई धन्यवाद, मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस् हस्, thank you, धन्यवाद छ। हामीभन्दा पनि दिदीलाई चाहिँ कस्तो लागिरहेको छ
मलाई पनि एकदम खुसी लागिरहेछ, धेरै धेरै धन्यवाद मामालाई।
है? चाहिँ हजुरले मैले सबै सिस्टम सिकाएँ नि, यहाँबाट यी ब्रेक लाग्छ है, यहाँबाट यी यो अगाडि जाने पछाडि जाने ल। ए एनिवे ठिकै छ मोहन सर, हामी धेरै टाढा छौँ, कस्तो लाग्यो भाइको अवस्था तपाईँले पनि देख्नुभयो? सोसियल वर्कर हाम्रो मोहनजी पनि हुनुहुन्छ
एकदम खुसी लागिरहेछ, नयाँ ठाउँमा आएको छौँ होइन,
नयाँ ठाउँमा होइन, भाइको देख्न पाउँदा एक खालको होइन, ठिकै छ।
भाइलाई हेर्न पाउँदा, देख्न पाउँदा।
अनि जस्तो उहाँ त कहिलेकाहीँ त अब जस्तो पानी झरी आउँछ अरे त बर्खाको सिजन होइन, टोइलेट चाहिँ अब बेलुका बिहान दिउँसो यतिकै हिँड्नु त अब कुरै भएन।
हजुर।
उहाँको चाहिँ जन्मै यस्तै कसो हो दिदी?
यो अब जन्मिँदाखेरि नै यस्तै भनौँ न अब।
ए है, ए
नानी चाहिँ
जन्मिँदा यस्तै भन्दा पनि अब जन्मेको केही महिनासम्म त थाहा भएन, पछि जब हिँड्ने
ए
अब हिँड्ने बेलामा
त्यही थाहा भयो।
बेला भएपछि चाहिँ अब थाहा भयो, त्यतिखेर चाहिँ किन हिँड्दैन भनेर।
ए ए अनि हजुर दिदीले कतै हस्पिटल ट्राई गर्नुभयो?
नानीलाई हस्पिटलतिर त लगिन।
लानु भएन? ओहो लानुपर्छ नि। ए हे हो ल। यहाँनिर दर्शकवृन्दहरूले भन्नुहोस्, तपाईँले हाम्रो यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने के गर्नुपर्छ? उहाँ चाहिँ एकचोटि पनि हस्पिटलको अनुहार देख्नु भएको छैन होइन, एक्ज्याक्टली होइन दिदी? उहाँले जस उहाँलाई हस्पिटल लानु भएको छैन, कतै चल्नु सक्छ कि लाँदाखेरि?
खोइ
ओहो ल, हस्पिटल लानु भएको रहेन रहेछ। कतै हजुरहरू यो विषयमा जानकार हुनुहुन्छ भने कृपया के गर्दा राम्रो हुन्छ कमेन्ट लेखेर पठाउनु होला। र यदि तपाईँको हातमा यो मेरो भिडियो आइपुग्यो भने चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने उहाँलाई जानकार व्यक्ति व्यक्तित्वसम्म र उहाँले सहयोग गर्नुहुने व्यक्ति व्यक्तित्वसम्म यो भिडियो चाहिँ पुर्याइदिनु होला, किनभने उहाँलाई सहयोगको खाँचो छ। अहिले मोबाइल चाहिँ बिग्रिराखेको छ, उहाँ चाहिँ अब दिनभरि राति न दिउँसो अब एकै ठाउँ बस्नुपर्ने है,
त्यहीँ एकै ठाउँ भित्र बसेको छ बसेको छ।
अनि एकछिन बाहिर निस्क्यो, त्यति नै हो। Handsome bro.
Two.
Fan ल्याइदिएको छ एउटा, चलाउँदै बसेको छ, दिउँसोभरि बसेको छ।
ए यतिकै मात्रै। ओहो, धेरै त्योभन्दा धेरै भिडियो सेयर गरिदिनु होला। हाम्रो सुशील केरुङ ह्यान्डसम हुनुहुन्छ, म एकदम मुस्कानमा हुनुहुन्छ। कतै यो पाटादेखि तल, कम्मरदेखि तल चल्न सक्छ नि, किनभने यो खुट्टाहरू चाहिँ यसरी कामिन्छ है, थरथर कामिँदो रहेछ। यो घिस्रिँदा घिस्रिँदा उहाँको कुद्ने ठाउँमा चाहिँ ओहो कति डह्रो भइसकेछ नि त सबै है। यो टेक्दा टेक्दा यसैले
टेक्दा टेक्दा खुट्टै त्यही हो, पैतालै त्यही हो।
यहाँ पनि यस्तरी यस्तै भएको।
ए यो खुट्टै चाहिँ अब पैताला टेक्दैन, अब यो यत्तिकै है।
यो त पैतालाले त टेक्दैन नि त, यति यहाँ र
पहिले सानोमा पनि अब हिँड्छ कि भनेर यसो ताते ताते गरी हिँड्दाखेरि यसरी गर्थ्यो क्या, यसरी गर्थ्यो, त्यो खुट्टा नै मजा यस्तो नटेक्ने, त्यही
यहाँदेखि उँधो थुचुक्कै बसिजान्छ, थाम्दैन।
ए त्यस्तो एकदम जस्तो है अप्ठ्यारो पो भयो।
भएर।
एनिवे अरू केही भन्न चाहनुहुन्छ जाँदा जाँदै? तपाईँको तर्फबाट केही छ सहयोग गर्नुहुने र हेर्नुहुनेहरूलाई धन्यवाद मात्रै होला।
ए ठिकै छ। सुशील, अरू के छ इच्छा? मोबाइल बोक्ने चाहना छ? मोबाइल छ? खै मोबाइल खै तपाईँको मोबाइल खै?
उया छ।
यहाँ छ। कहिले भिडियो हेर्नुहुन्छ? बिग्रिराखेको छ अरे मम्मीले भन्नुभएको, बिग्रिएको छ? ए नयाँ भए त राम्रो हुन्थ्यो।
नयाँ फोन।
नयाँ फोन, नयाँ फोन भए चाहिँ राम्रो, खुसी। ए तपाईँले यो कति कुदाउनु आउँछ? एकचोटि कुदाएर हामीलाई देखाउनु त, यो कुदाउनु त, कुदाउनु त तल दुईटा हातले कुदाउनु त, कतिको आउँछ? यहाँसम्म कुदाउनु त लु।
यहाँ यसरी डोर अरे।
डोराउनु त आउँछ कि आउँदैन? यो यहाँबाट कुदाउनु त। अरे ए आउँदो रहेछ त। ओहो ल, ए ए ए उँभो सारेको?
उँभो सारेको अरे फेरि।
उँधो उँधो लानु त, लानु त।
यस्तोहरू फर्काउनु आँटेको होला यसले।
ए ए ए
तर पुरा
ले अहिले ट्राई गराउनु पर्छ ल ल ल, ट्राई गर्छौँ हामी सुशीललाई।
मैले यो सुशील केरुङको लागि मैले एउटा सानो भिडियो बनाएको थिएँ। त्यो भिडियोलाई हेरेर मेरो मामा रवि किरण मामाले यति धेरै सहयोग दिनुभएको छ। म उहाँलाई हृदयदेखि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु मामालाई हैन। यति टाढोबाट माथि तेह्रथुमबाट हैन कति दुःख कष्ट गरेर यति टाढो आइदिनु भएको छ, दुःख गर्नुभएको छ। मामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि जाँदा जाँदै तपाईँको सामाजिक सञ्जालबाट चाहिँ कसले पो सहयोग पठाउनु भएको छ भन्दैन?
मेरो तर्फबाट पनि एकजना दाइले पठाउनु भएको छ।
ए
12,000 आइपुगेको छ सहयोग रकम।
ए उहाँको नाम भरे भनौँ।
यो चाहिँ हुन्छ।
सुशील, सुशील पैसा थाप्नु, के खाने हो?
सुशील लिनु।
12,000ले के खाने हो? के खाने हो? मम्मीलाई दिने कि खाने?
सुँगुर मासु भन् अब।
सुँगुरको मासु खानुहुन्छ?
खालि त्यही मात्रै मान्छ नि।
लुगा लाउने हैन, लुगा लाउने।
लुका।
लुगा लाउने
नयाँ।
ए नयाँ लुगा पो लाउने अरे उनी।
नत्र सुँगुरको मासु खाने। गीत सुनेको छ कि छैन? सुँगुरको मासुमा पल्किने सुनेको छ?
फोनमा।
फोनमा लिम्बुनी तिरै ढल्किने। ए ल
अब माइला आफै सपिङ गर्नु जान्छ नि दमक ल, कि आन्टीसँग जाने?
जाने जानुहुन्छ?
कोसँग जाने लुगा किन्नु?
उहाँले दिनुहुन्छ अरे पैसा त, उहाँले माग्नुहुन्छ, दिने?
अब माना हामी जाउँ ल, म ल के खाउँ नाति बोजू ल।
बोजूले माग्दै हुनुहुन्छ।
ल ए चुङ्गुलको मासु अरे।
चोकमा जाउँ।
ल कपाल काट्नुपर्छ ल माइला, अब माइला भाइ हो। ए ल
अब साउनमा काट्नु हुँदैन, त्यही भएर अब भदौ लाग्यो।
ए ए भदौ,
दिनभरि बोलेको बोलेको सुतेको बोलेको बोलेको पुम्मा हो चिसो पानी खाउन हो पुम्मा।
ए चिसो पानी।
त्यसमा राखेको कहाँ गयो कहाँ गयो
ए
राख्नु, लुकाउनु पैसा।
पुम्मा छ भन्छ।
ए ल मम्मीलाई दिनु, मम्मीलाई लुकाउनुहुन्छ, तपाईँले अहिले हराउँछ, मम्मीलाई दिनुहुन्छ हराउँछ नि। ल ज्ञानी ल ए लु हुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो हाम्रो भलाकुसारी, यो हाम्रो कामप्रति तपाईँलाई के कस्तो लाग्यो, तपाईँको जिज्ञासा लेखेर पठाउनुहोला भन्दै आजको बसाइबाट हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवारो, बाँकी दिन तपाईँको शुभ रहोस्।
धन्यवाद,
Bye bye, bye bye Sushil, bye bye.
Bye bye.
Bye.
आहा बाई।
बाई।
माया पनि छ, माया पनि छ भन्नु।
खै खै।
अरे खतरा पो रहेछ त। अरे ल हुन्छ, हस् ल, thank you.